नेपाली ब्रो कुमार थापाको त्यो डरलाग्दो खेल, टिकटकको भाइरल क्रेजदेखि सैनिक जमदार श्रीमतीको हत्यासम्मको यथार्थ के छ बयानमा, को को हुन् मतियार, डिजिटल भाइरलिजम र विवाहेत्तर सम्बन्धको घातक संयोजन।
अन्टसन्ट बोलेर भाइरल बनेका नेपाली ब्रोको नामले चिनिएका व्यक्ति गर्लफ्रेन्ड सहित जेल चलान भएका छन्। श्रीमती हत्या कसुरमा प्रपक्षका लागि उनी कारागार चलान भएका हुन्। हत्यामा सहयोगी बनेको कसुरमा नेपाली ब्रो उर्फ कुमार थापा र उनको गर्लफ्रेन्ड प्रतीक्षा आचार्य पनि जेल चलान भएका छन्। घरमा श्रीमती हुँदाहुँदै बाहिर गर्लफ्रेन्ड बनाएर बसेका कुमारले प्रेमिकालाई पनि जेलमै पुर्याए र पनि सँगै बस्न भने पाउने छैनन्। न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले आज यी दुईलाई थुनामा पठाउने आदेश दिएको हो। प्रतिवादी बनाइएका अरू विक्रम थापा मगर र सुजन थापा छेत्रीबाट जनही 1 लाख रुपियाँ धरौटी माग गरी रिहा गर्ने आदेश समेत अदालतले दिएको छ। कुमारले आफ्नी श्रीमती 42 वर्षीय ईश्वरी भुजेलमाथि फलामको रड प्रहार गरी हत्या गरेका थिए।
ईश्वरी भुजेल हत्या प्रकरण नेपाली ब्रोकी प्रेमिका भन्छिन्, हामी बीचको प्रेम सम्बन्धकै कारण उनले श्रीमतीको हत्या गरे। श्रीमती हत्यामा पक्राउ परेका कुमार थापा मगर उर्फ नेपाली ब्रोकी प्रेमिका प्रतीक्षा आचार्यले आफूहरूको प्रेमले नै यो परिणाम ल्याएको बताएकी छन्। उनले हत्यामा आफ्नो संलग्नता भने स्वीकार गरेकी छैनन्। अदालतमा पेश गरिएको अभियोग पत्रमा प्रतीक्षामाथि हत्या दुरुत्साहनको आरोप लगाउँदै सजाय माग गरिएको छ। अभियोग पत्रमा समावेश गरिएको बयानमा प्रतीक्षाले विवाहित भन्ने थाहा हुँदाहुँदै नेपाली प्रेममा परेको र शारीरिक सम्पर्क समेत हुने गरेको बताएकी छन्। जुम्ला घर भई हाल काठमाडौँको बौद्ध बस्दै आएकी नर्सिङकी विद्यार्थी आचार्यका अनुसार करिब 2 वर्षअघि टिकटक मार्फत उनले कुमारसँग चिनजान गरेका थिए। कुमारले उनलाई डाक्टर गर्लफ्रेन्ड भन्दै टिकटक भिडियो बनाएपछि उनीहरू भाइरल बनेका थिए। सोही क्रममा उनीहरू बीच प्रेम सम्बन्ध सुरु भई शारीरिक सम्पर्कसम्म पुगेको बयानमा उल्लेख छ। कुमार विवाहित भएको र उनकी श्रीमती ईश्वरी भुजेल नेपाली सेनामा कार्यरत रहेको थाहा पाउँदा पाउँदै पनि आफूहरूको सम्बन्ध निरन्तर अघि बढेको प्रतीक्षाले बताएकी छन्। यस विषयलाई लिएर प्रहरी वृत्त बालाजुमा पटक पटक छलफल समेत भएको थियो।
त्यो स्वास्नीको हत्या गरेको त्यो ज्यान मारा त्यो नेपाली ब्रो कि के भन्ने क्या त्यो हत्यारा चाहिँ जन्मकै सुनाएछ त्यो कंसो त्यो हैजालाई एकदमै राम्रो भयो। आज जन्मकै सुनाएको रहेछ, फैसला भएछ। र अनि त्योसँग लागेर त्यो नेपाली ब्रोलाई उचालेर चाहिँ त्यो अर्को त्यो प्रतीक्षा आचार्य कि के भन्ने त्यो थापमाया क्या त्यो झत्ते आइमै त्यसलाई चाहिँ के गरेछ, त्यसलाई चाहिँ होइन जन्मकै सुनाएछ कि त्यो आइमैको नाममा झत्ते त्यो नेपाली ब्रोको डस्ना त्यसलाई उचालेर लौ तिम्रो घरको स्वास्नी मार अनि तँसँग म अरे रिल्याक्स गरेर घरमा तेरो डस्ना भएर घरमा बस्न आउँछ भनेर उचाली कि त्यो प्रतीक्षा आचार्य भन्ने त्यो थापमाया के त्यो थापमायालाई चाहिँ के गरेछ बुझ्नु मन लागेको कुरा के ऊ त्यो थापमायालाई चाहिँ के गरेछ, सजाय के गरेछ, जन्म कैदै हालेछ कि के गरेछ त्यो थापमायालाई के त्यो झत्तेलाई।
पनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ नेपाली ब्रो र नेपाली ब्रोको प्रेमिकालाई चाहिँ यसरी जेल चलान गर्न लगिँदै गर्दा धेरै समय लामो समयपछि चाहिँ यसरी अनुहार यहाँ देख्न सक्नुहुन्छ। ईश्वरी भुजेल मृत्यु प्रकरणपछि चाहिँ उनीहरू अहिले जेल चलान भएको छ। नेपाली ब्रो नामक चिनिने व्यक्ति चाहिँ यहाँ देख्न सक्नुहुन्छ। उनीहरूलाई चाहिँ यसरी चाहिँ जेल चलान गर्दैछन् आज।
उनले बयानको क्रममा के भनेका छन् भनेदेखि चाहिँ अब ईश्वरी र मेरो भेट चाहिँ सैनिक उसमै भएको हो, हामी एकै ठाउँमा जागिर खाने र मैले उसलाई बिहे गरेर ल्याइसकिसके पछाडि मैले अरूकोबाट सुनेको उसले चाहिँ यो चाहिँ कानुनले मलाई छोटो बयान गरोस् भन्नेमा चाहिँ उसले के आरोप लगाएका छन् त भन्दाखेरि चाहिँ उसको मसँग बिहे हुनुभन्दा अर्कैसँग अफेयर भएको कुरा मैले थाहा पाएर पनि मैले उसँग घरजम गरेँ र उसको र मेरो मैले 7-8 वर्ष मैले जागिर खाइसके पछाडि चाहिँ मैले सैनिकको जागिर मैले छोडेँ। छोड्दाखेरि मेरो अनुदानमा आएको पैसा र उसले कमाएको पैसाले घर बनाएको हो भनेर स्वीकारेका छन् होइन। र उसलाई म चाहिँ विदेश गएँ, विभिन्न ठाउँ गएँ, घुमेँ आएँ र त्यसको लामो समय पछाडि चाहिँ मेरो कान्छो छोरा जन्मिएको हो। कान्छो छोरा जन्मिसके पछाडि भनेको चाहिँ उसको र मेरो अलिकति भइरहेको थियो, यताउता भइरहेको थियो। म रेस्लिङहरू खेल्थेँ, म केटीहरूसँग हिँड्थेँ भनेर उसले त्यो कुरा चाहिँ स्वीकारेका छन्। म केटीहरूसँग हिँडेको चाहिँ मेरो बुढी ईश्वरीलाई मन पर्दैन थियो। कसलाई मनपर्छ? तपाईँ हामीलाई मनपर्छ र कसैलाई पनि मन पर्दैन। र त्यो हुँदै गइसकिसके पछाडि चाहिँ म रेस्लिङ खेल्न यता जाने उता जाने र मलाई टिकटकको लत लाग्यो। टिकटकको लत लागेर मैले कसरी भ्युवर्स बढाउने, कसरी म भाइरल हुने भन्ने कुराले मैले विभिन्न केटीहरूसँग चाहिँ मैले भिडियो बनाएर हालेँ, जुन मेरो श्रीमती ईश्वरी भुजेललाई पटक्कै मन पर्दैन थियो। र यो कुरामा हाम्रो वाद विवाद चल्दा चल्दै चल्दा चल्दै चल्दा चल्दै चाहिँ हाम्रो केस चाहिँ पुलिस प्रशासनसम्म पुग्यो, पुलिससम्म पुग्यो। र पुलिसकोमा गइसकिसके पछाडि चाहिँ अब श्रीमती र मेरो सँगै बस्ने सम्झौता हुन छोड्यो भनेर चाहिँ उसले भनेका छन्। र उनलाई माथिल्लो फ्लाइट दियो र मलाई घरको तल्लो फ्लाइटमा हामीहरू बस्ने गर्थ्यौँ। बस्ने क्रममा चाहिँ अब ईश्वरी भुजेलले त अब मनै नमिलेपछि कसैले शारीरिक सम्बन्ध राख्न दिन्छ? दिँदैन नि त। अनि उसँग जाने अनि 10वटा केटीलाई ल्याउने, फ्लाइटमा ल्याउने कुरा चाहिँ उसले पनि स्वीकारेका छन् है कुमारले। मैले ल्याउने लाने मैले गर्दै आएको थिएँ र यो कुरा ईश्वरी भुजेललाई पच्चिए थिएन भनेर आफैले स्वीकारेका छन् यो कुरा।
ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ ऊ अगाडि हिरोनी गइसकी होइन, हिरोनी पछाडि अब के भन्ने हिरोहरू हत्याराको ग्याङ तपाईँ देख्न सक्नुहुन्छ है। हेर्नुहोस् अगाडि पुरा महारानी कसरी जाँदैछ। प्लिज दिदीबहिनीहरू, सकेसम्म कसैको नर्मल चलिरहेको घर परिवारमा हत्या हिंसा गर्न जाँदै नजानुहोस् क्या। घरमा बुढा छोराछोरी छन् भन्ने, बुढी छोराछोरी छन् भन्ने थाहा पाएपछि तपाईँहरू प्लिज 10 अङ्गला ढोकेर बिन्ती गर्छु म अर्का।
तपाईँलाई त्यत्रो घर गाडी स्कुटर दिइहाल्यो भने दिवस गर्दाखेरि म यहाँ तल अहिले रोडा उसमा भाडा बसिरहेको छु म।
भाँडा होइन, अब सडकमा बस्नुपर्ने स्थिति आउँछ फेरि, यस्तै पारा धेरै बोल्यो भने होइन त गाइजहरू?
गाइस मेरो 5 करोडको डिभोर्स भएको गाइस, घर गाडी सम्पत्ति आइफोन सुन सब दिएको
भनिदिनु न गाइज, कसले कसले चाहिँ दिएको, कसले चाहिँ कमाएको भनिदिनु त हजुरहरूले। ल लाज छैन भने भनिदिनु हजुरहरूले। ल
मैले 4 ढलान घर गाडी स्कुटर सुन अहिले यति हो मेरो नाममा।
त्यहाँ राम्रोसँग बोल्न भन्ने बोल न, म फेरि हटाइदिन्छु नि, म भाइरल भइरहेको छु अहिले।
नहटाउनु न म्याम। म यहाँ जापानमा छु, तपाईँ कहाँ हो?
Thank you Sujan sir, I love you, I miss you. चुप्प। I miss you Suraj sir, I miss you. नेपालमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, भेट्नुपर्छ ल।
दिवस हानेपछि त भेट्नु परिहाल्छ नि।
तपाईँलाई उडी उडी चुप्प।
दिवस हानिदिएको चुप्प भन्छु त। के छ प्लानिङ? म त बाहिर आइसकेँ जापानतिर।
हक्कु। हेलो हेलो हेलो, नमस्ते नमस्ते, गुड दिजु रे, thank you so much.
श्रीमतीको हत्या गर्ने नेपाली ब्रोलाई चाहिँ जन्मकैद भएर यो त ठिकै हो कि? अब ठिकै हो भन्दा उहाँकै परिवारलाई चाहिँ अलिकति नराम्रो लाग्ला, तर कसैको छोरीको त अनायासै ज्यान गएछ नि त होइन, बाँच्न पाउने अधिकार गयो होइन, त्यो छोराहरू टुरा भए होइन, बाउ नहुँदा बरु त्यति टुरा हुँदैनन् कि आमा नहुँदा टुरा हुन्छन् के होइन। बिचरा त्यो स्कुटीको डिक्कीभरि चक्लेटै चक्लेट थियो अरे छोरालाई ल्याइदिएको, त्यो सानो छोरो 3-4 वर्षको छोरालाई होइन, आमा भन्ने शब्द नै गुमायो क्या। अनि अब यो विदेशतिर हो भने त अझ फाँसी नै दिन्छ, हाम्रो नेपालमा त त्यस्तो कानुन छैन र पो त। यो फाँसी त राम्रो होइन, फाँसी दिनु हुँदैन। उनीहरूलाई चाहिँ नि यो गल्ती गरेको महसुस चाहिँ हुनुपर्छ क्या, बरु जन्मकैद ठिक छ, फाँसी चाहिँ अब त्यति ठिक लाग्दैन क्या मलाई पनि नि। उनीहरूले यो अब फाँसी दियो भने त उनीहरूले गल्तीको महसुसै गर्न पाउँदैनन् क्या, त्यो कारणले गर्दा यिनीहरूलाई चाहिँ जिन्दगीभर चाहिँ मामा घरमै हुनुपर्छ के, ताकि कसैले पनि अब यस्तो गल्तीहरू नदोहोऱ्याउन् कि।
यो भिडियो चाहिँ ईश्वरी भुजेलको हत्यारा उनका श्रीमान नेपाली ब्रोको लागि हुन त अब यो भिडियो देख्दैनन् पनि होला हैन। र ती जस्ता जो छोरा मान्छेहरू छन् नि सपोर्ट गर्नेहरू, उनीहरूको लागि पनि है। आज त्यो सानो बच्चा छ नि, ठुलो त अब उसमा त अलिकति बुद्धि नै छ, ज्ञान छ, के राम्रो नराम्रो भन्ने कुरा। त्यो सानो बच्चालाई चाहिँ के भनिएको छ भने तिम्रो मम्मी चाहिँ बाहिर ड्युटीमा लामो समयको लागि गएको छ। आज त्यो बच्चाले बार बार आफ्नो आमालाई खोजिरहेछ अरे, एकचोटि भिडियो कल गराइदिनु मेरो मम्मीलाई भनेर। कति तडपेको छ क्या त्यो बच्चा। यो हत्यारा हो, उसले आफ्नो छोरालाई माया गरेको, सानो छोरासँग खेलेको ओरेको छ, माया गरेको पनि हो नि होइन। तर मलाई सोध्न मन लाग्छ क्या, आखिर के पायौ तिमीले? त्यो बच्चाको आमालाई मारेर चाहिँ के पायौ? खुसी पायौ? सुख पायौ त? अहिले त मर्दै बाँच्दै गरेको अवस्था छ नि, खुनको आँसु झारेर बस्नुपर्छ क्या, अझै भोग्नुपर्छ क्या तिमीले त। अनि त्यो त बाहिरको महिला त केटी होइन, के नाम हो मलाई त्यो नाम पनि लिनु छैन। त्यसले चाहन्थ्यो भने नि तिमी तिम्रो बुढीसँग मिलेर बस भन्थ्यो, तर भन्दैनन्। यो बाहिर जो महिला छ नि त्योसँग लागेर हिँडेको हुन्छ नि एउटा पुरुषले, त्यो महिलाले त कसरी हुन्छ त्यो घरमा झगडा बनाउने, कलह बनाउने, तेरो बुढीलाई मार, तेरो बुढीलाई कुट भन्ने खालका हुन्छन् क्या मानसिकता। जीवनमा यस्ता अपराधीहरूले कहिले पनि सुख त पाउँदै पाउँदैन, सात जिनिस पनि पाउँदैन है। आज मेरो संलग्नता छैन भने पनि नि यो संलग्नता हुन्छ नि, उसैले आएर मार्नुपर्छ भन्ने होइन, तर मार्न पछाडिबाट धकेल्ने भनेको नि यस्ता बाहिरको महिलाहरू पनि हुन्छन्, ख्याल गर्नुहोला।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।